न कुनै तामझाम न साथमा सुरक्षाकर्मी, शिक्षा मन्त्री महाविर पुन सुटुक्क पोखरा पुगेका छन्। उसो त मन्त्री पुनले देखाएको सादगीपनमा शङ्का गर्ने कुनै ठाउँ छैन। मन्त्रीको पदभार ग्रहण गरेकै दिनदेखि मन्त्री क्वार्टरको सुखशैललाई तिलाञ्जली दिएर मन्त्रालयकै एउटा कोठामा सामान्य ढङ्गले बसिरहेका छन्। न उनलाई भान्से चाहिएको छ न कुनै सहयोगी। आफै खाना पकाएर आफै भाँडा माझेर दैनिक रूपमा मन्त्रालयको कामकाज गरिरहेका छन्। उनको यो सादगीपनको जति प्रशंसा गरे पनि कम हुन्छ र गतविगतका मन्त्रीहरूको सुख शैलीलाई सम्झिन पनि मन लाग्दैन। शिक्षा मन्त्री महाविर पुनको सरलताको अहिले देशभित्र मात्रै होइन अन्तर्राष्ट्रिय जगतमै पनि व्यापक चर्चा भइरहेको छ। यस्तैमा महाविर पुनले एउटा अर्को सरलता देखाएका छन् जसले अहिले सामाजिक सञ्जालमा व्यापक चर्चा बटुलिरहेको छ। आज बडा दशैं अन्तर्गत फुलपातीको दिन। बडा दशैं मनाउनको लागि शिक्षा मन्त्री महाविर पुन एका बिहानै गृहनगरी पोखरा पुगेका छन्। सुटुक्क पोखरा पुगेका उनले साथमा पिएसओ समेत नलगेको बताइएको छ। मन्त्रालयबाट आज बिहान निस्किएका उनी जहाज मार्फत पोखरा पुगेको बताइएको छ। मन्त्री कहाँ गएका हुन् भन्ने कुरा मन्त्रालयकै कर्मचारीहरूलाई समेत थाहा थिएन। पुरानै शैलीमा उनी सामान्य ढङ्गले मन्त्रालयबाट निस्किएर जहाज मार्फत पोखरा गएको कर्मचारीहरू बताउँछन्। सुरक्षाकर्मी नलिई मन्त्रीज्यू आज बिहान मन्त्रालयबाट निस्कनु भएको हो, मन्त्रालयका एक अधिकारीले भनेका छन्। मन्त्रीज्यूले साथमा पिएसओ पनि नलिएरै जानुभएको छ। काठमाडौँबाट पोखरा पुगेपछि पोखरा एयरपोर्टबाट उनी ट्याक्सी चढेर घर गएको बताइएको छ। उहाँ पोखरा आउने कुरा कसैलाई पनि थाहा थिएन। पोखरा पुगेपछि सर्वसाधारण नागरिकहरूको जस्तै ट्याक्सीमा चढेर उहाँ घर जानुभएको छ, ती अधिकारीले भनेका छन्। मन्त्री पुन पोखराको नदीपुरमा गएको बताइएको छ। महाविर पुनले मन्त्रीको पदभार ग्रहण गर्दै गर्दा सरकारी काम बाहेक व्यक्तिगत काममा सुरक्षा र सरकारी गाडी प्रयोग नगर्ने बताएका थिए। त्यसै अनुसार उनी आज सुरक्षाकर्मी र पिएसओ समेत नलिएर पोखरा गएको भेटिएको छ। दर्शक महानुभावहरू, शिक्षा मन्त्री महाविर पुनको यो सरलता र सादगीपनको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट बक्समा तपाईँका विचारहरू लेख्नुहोला र गतविगतका मन्त्रीहरूको कार्यशैली र उनीहरूले राज्य दोहन गरेको विषयमा पनि तपाईँ के भन्नुहुन्छ त्यो कुरा पनि कमेन्ट बक्समा लेख्नुहोला।